के छ प्रभु?
ठिक छ,
ठिक छ। होइन अनि यता जानु पर्यो भनेर भने कहाँ, अनि यहीँ बस्थ्यो यता आज चाहिँ।
जानु त जानु, त्यही त बिचबाट निस्केकोलाई बहुत गाह्रो छ क्या, लामो छ ऊ होइन हो।
जानु त्यही भने कति घोप्ट्यो भने मोबाइलमा गरिब आएन, झर्नु नि त गाडी बाहिर। भाउ घटेर 155 पुगेछ नि त होइन डिजलको। हटाउनु नि हो गाडी छ कस के भन्ने है खोइ अब।
RR Vlog 7 like shout out.
RR Vlog 7 लाई लाइक र सब्स्क्राइब गरिदिनु होला।
RR Vlog 7 लाई लाइक र सब्स्क्राइब गरिदिनु होला।
यता
RR Vlog 7 like channel subscribe गरिदिनु।
RR Vlog 7 लाई चाहिँ सबैजना सब्सक्राइब गरिदिनुहोस् हैन।
Hello everyone, welcome back to my YouTube channel. अनि सबैजनालाई नमस्ते। अनि बिहान बिहानको समयभन्दा पनि 11 बजिसक्यो है, तकरिबन 11:52 पो भइसकेको छ होइन। अनि आज चाहिँ के छ भन्दाखेरि म चाहिँ साह्रै नै रिस उठ्यो क्या मलाई, किनकि अस्ति हालेको भिडियोमा कस्तो भएको थियो भन्दाखेरि 23 घन्टामा 20 भ्युज आएको थियो क्या। यस्तो रिस उठ्यो होइन मलाई त, किन के यस्तो भएको, कहिलेकाहीँ त अचम्मै पनि लाग्छ कि धेर भ्लग बनाएर यस्तो भएको कि टाइपको पनि लाग्छ होइन। मतलब ठिकै छ, अब बिस्तारै होला नि त भन्ने आश छ होइन अझै पनि जस होइन। अब अर्को कुरा के भन्दाखेरि आज कति 3-4 दिन भयो क्या अफिस नगएको, 3 दिन भयो, शुक्रबार गएको, शनिबार आइतबार, आज 3 दिनपछि जाँदैछु म होइन। अनि मेन कुरा चाहिँ के भन्दाखेरि अर्को कुरा यो चस्मा देखिराख्नु भयो होला, हिजो यो पनि नाटक पार्दाखेरि झरेर फुटिगयो होइन, अनि यस्तै लगाइरहेको छु म। अनि अर्को कुरा गाडी हेर्नै नहुने भएको यार। अनि म अहिले पाटन ढोका साइडमा छु, अनि यहाँ सानो मिटिङमा आएको, अनि त्यहाँबाट पार्किङ चाहिँ यस्तो यस्तो ठाउँमा रहेछ, अनि यहीँ गरेको पार्किङ, अनि गाडी हेर्नै नहुने भएको छ होइन। अनि आजको काम भनेको मेरो अब गएर गाडी धुने, अनि तेल थोप्पो छैन गाडीमा, 2 लाइन जति तेल होला, अफिस पुग्न पनि गाह्रो छ। अनि म तेल हाल्न जान्छु। फर्स्ट अफ अल म यहाँबाट अब सरलाई अफिस छोडेर सिधै पेट्रोल पम्प जान्छु तेल हाल्नलाई होइन। अनि तेल हालेर आएर गाडी सफा गर्छु, अनि त्यहाँबाट घर फर्किने होइन। सो let's चाहिँ अब जाउँ। पेट्रोल डिजलको भाउ घटाएछ भन्थ्यो, पेट्रोल होइन यो चाहिँ डिजलवाला गाडी है, यो डिजलवाला गाडी हो। अनि डिजलको भाउ चाहिँ घटाएछ भनेर भन्थ्यो, हेरौँ कति घट्या रहेछ। यिनीहरूलाई यता जानु दिन्छ दिँदैन यसरी सोध्नु पऱ्यो। सो अनि म चाहिँ सरहरूलाई यहाँ अफिसमा छोडेर पनि तेल हाल्न हिँडेँ होइन। अनि यहाँनिर ट्राफिकहरू बसिरह, अनि मलाई यहाँ वान वे हो, यता जान पनि दिँदैन होला, म त्यही पनि सोध्छु यहाँ होइन। के छ प्रभु?
ठिक छ, ठिक छ,
ठिक छ होइन? अनि यता जानु पऱ्यो भनेर भने कहाँ, अनि यहीँ बस्थ्यो यता आज चाहिँ
जानु त जानु, त्यही त बिचबाट निस्केकोलाई बहुत गाह्रो छ क्या, लामो छ ऊ होइन हो,
जानु त्यही भने अप्ठ्यारो त्यही परिदियो कि। अब त्यहीँ जानुपर्ने, त्यहीँ सिटी सेन्टर, अब हामी घुम्नु पऱ्यो कि तल उसमा के कालिका स्थान घुमेर आउनु पऱ्यो, जानु रे होइन, छोडिदियो होइन।
अप्ठ्यारो छ।
कति घोप्ट्यो भने मोबाइलमा गरिब आएन, झर्नु नि त गाडी बाहिर, उपरतिर शीतल छ, गएर बस्नु अफिसतिर।
पार्किङ होइन कि कहाँ जाला
तेल हाल्नु जान्ला नक्सल, म त गएँ है त्यहीबाट।
कता यताबाट यताबाट पाइयो
असै उसले जानु भनिदिनु भयो त नि।
कारवाही गरेर होला तपाईँ कलमा बिजी भएर होला
है मलाई जा भन्नु पऱ्यो भने त
होइन, जानु त भन्नुभयो, यताबाट त
बिचबाट निस्किनलाई गाह्रो छ, जान्नु तै पनि भनेर भन्नुहुँदैछ फेरि।
केही कारवाही गरेर होला।
यहाँ मैले भिडियो गराएको छु, म देखाइदिन्छु त्यही, नत्र अगाडि भेटिहाल्यो भने। अब के अन्त नजिकै जानुपर्ने छ, अब के गर्ने, अप्ठ्यारो त्यही भयो क्या मलाई, के गर्ने साथीहरूलाई गाह्रो छ, कुनै बेला बस्छ कुनै बेला बस्दैन होइन यो वान वेमा चिट काट्नको लागि पनि। अनि मैले चाहिँ अनुमति लिएरै आएको छु आज, त्यही पनि अब उनीहरूसँगको अनुमति कस्तो भन्दाखेरि नि, पाउखेलमा पाउरोटी, अब झिङ्गालाई पुतली भने जस्तो हुन्छ क्या, कस्तो अब अप्ठ्यारो हुन्छ नि त वान वेमा छिरिहाल्यो भनेदेखि अब रिस्क हो नि त होइन। अब केही कथिङले केही भइहाल्यो भनेदेखि गल्ती हाम्रो हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि पनि अब ट्राफिकले बिहोर्ने त होइन नि त, ट्राफिकसँग अनुमति मागेर त होइन, उनीहरूले त अब त्यस्तोमा हिँड्नुहुन्न भनेर अब सचेतको लागि चाहिँ अब कारवाही गर्ने हो मैले बुझेअनुसार चाहिँ होइन। मैले मेरो ड्राइभिङ उसको हिसाबले भन्नुपर्दा चाहिँ त्यो हो होइन। तेल हाल्नु जानु भने यति बेला भइसक्यो 1:30 भयो है, 2 बजी म फेरि तुरुन्तै निस्किनु पर्ने छ, गाडी सफा गर्नु भ्याउला जस्तो छैन होइन। सो let's see, अब पेट्रोल पम्पै पुगौँ। डिजलको भाउ घट्यो भन्थ्यो, घट्यो हो कि होइन होइन है त। सो म ठ्याक्कै आइपुगेँ पेट्रोल पम्पमा होइन। अनि त्यस पछाडि पेट्रोल पम्पमा आइपुगेँ। अब यहाँनिर डिजल हाल्ने म पेट्रोल पम्पमा आइपुगेँ र म डिजल हाल्छु अब होइन, किनकि मेरो गाडीमा डिजल लाग्छ नि त होइन। अनि यो फेरि कसले हो गाडी नहटाएको फेरि, टुक्ने गाडी नै हटाउँदैन त, ऊबाट जानुपर्छ कि क्या, हटाउनु नि हो गाडी छ कस के भन्ने है खोइ। अब ठिक छ, अब डिजल हालौँ। ए दाइको गाडी हो क्या हटाउँछ त होइन। अनि डिजल हालौँ, अनि त्यस पछाडि अब गएर गाडी धुन भ्याउँदिनँ जस्तो छ, म गाडी धुनु पर्ने थियो होइन। सो त्यही हो, अब के भन्ने, डिजलको भाउ घटेको भन्थ्यो, कति रहेछ म देखाउँछु है त एकैछिन। सो है सेट लाएर यसको यहाँनिर हुन्छ कि कमिला कुद्नु लगाइसकेँ, कमिला कुद्नु लगाइसकेँ यहाँ ट्याङ्कीमा।
डिजल होइन त?
हो, भाउ घटेर 155 पुगेछ नि त होइन डिजलको। कहिलेबाट घट्यो डिजलको भाउ?
भइसक्यो।
कति भयो अरे?
4-5 दिन भयो।
4-5 दिन।
यो के हो खास यो?
हेलो हेलो तपाईँले त सब्सक्राइब गर्नु भएको छ नि, अनि हेर्नुहुन्छ
हेलो हेलो, 24 घन्टा अनलाइन उस गरेर हेर्नुहुन्छ भिडियो बनाएर।
24 घन्टा कति दिन बिराएर आउँछ नि आजभोलि। पहिला दिनकै हाल्थेँ, आजभोलि दिन बिराएर हाल्छ।
त्यसमा सिसा छैन ए
यो हिजो लडाइँ झारे, यो एकपट्टिको कता यो साइडको हिजो लडेर फुट्यो, अनि यो साइड पनि मैले फुटाइदिएँ।
किन?
त्यो नाटक पार्ने हो कि केटाहरूले ल यसरी चस्मा यस्तो ल्याएर हालेको देखाउनु भनेर भन्यो, त्यो नाटक गर्ने भए लडी हेरेर फुटिगयो नि। कति गयो? सो मैले चाहिँ 5150को डिजल पनि हालिसकेँ, अनि भ्याट बिल पनि लिइसकेँ, किनकि हाम्रो अफिसमा बुझाउनु पर्छ नि त। अनि अफिसमा बुझाउनुको लागि त भ्याट बिल चाहियो। सो अनि मैले भ्याट बिल पनि लिएँ। अब म लाग्छु अफिस होइन। अनि अफिसमा गएर अब कति बज्यो, ठ्याक्कै 1:30 भयो। अब गएर गाडी अलिअलि सफा गरेर अनि त्यस पछाडि कुद्नुपर्ने हुन्छ। 2 बजी ठ्याक्कै निस्किने भन्ने कुरो छ होइन। सो अनि म चाहिँ कमल पोखरी घुमेर जानु पऱ्यो। So let's see. मौसम एकदमै खराब छ यार, पानी पर्ला पर्ला जस्तो पनि हुन्छ घरिघरि होइन। अनि घरिघरि यस्तो घाम लाग्दैन होइन कि पानी परिहाल्नु कि अलि होइन, एउटा न एउटा मौसम भइदिनु नि यार, के हो के हो। अब पानी पर्यो पर्यो भनेदेखि मैले गाडी धुनु पर्दैन होइन। मैले मतलब अल्छी लागेर भन्न खोजेँ होइन, अब दुःख गरेर गाडी धोयो अहिले एकछिन होइन, अनि पानी परेर हेर्नै नहुने बनाइदिन्छ कि धुलोले र पानीले। त्यही भएर बरु कि पानी परिदियोस् गाडी धुनु पर्दैन थियो, भित्र मात्रै सफा गरे हुन्थ्यो, बाहिर नधोएर होइन। अब घाम लाग्दियोस् राम्रोसँग गाडी अब हुन्छ नि, धोएपछि एकछिन त हेर्न, केही समय त हेर्नु हुने नि हुन्छ नि त। ठ्याक्कै भगवती बालको ट्राफिक लाइटमा पर्छ होला भन्ठानेको थिएँ, ट्राफिक लाइटै बलेर हिँड्यो। यो जाँठाहरूको पनि अनेकै हुन्छ।
अन्त अघि अब अघि त्यहाँ परतिर ट्राफिकसँग राम्रै कन्भर्सेसन गरेर आयो, अहिले अब छैन। Let's see, हामी अफिसमै भेट्नेछौँ अब। सो म चाहिँ अफिस पनि आइपुग्न लागेँ होइन। अनि यहाँनिर अहिलेको ट्राफिक दाइहरू यतै यतै घुमेर घुमेर रहेछन् होइन। यो वान वे हो नि त, यतातिर घुमिरहेको रहेछन्। अनि अहिले त मलाई चिन्दै भएन, अघि चाहिँ अब मैले सोधेर आएको थिएँ होइन। सो अब अफिस तकरिबन अब आइपुग्यो भन्दा नि भयो होइन। अनि त्यस पछाडि ट्राफिक भनेको त्यहीँ बसिरहेको रहेछ, ठिक छ होइन। अब त्यहाँबाट गाडी धोउँ भनेर भनेको गाडी प्याक छ जस्तो छ अफिसभित्र। के गर्ने, गाडी घुमाएर त राख्नु पऱ्यो। गाडी घुमाएर राखौँ। रामदाई आइसक्नु भएको रहेछ, रामदाई के गर्दै हुनुहुन्छ, रामदाईसँग कुरा गर्छौँ हामी एकछिन अहिले।